जय शिव। ओम सन्देश च्यानलमा मैले आत्मचिन्तनको प्रकारबाट पनि आफ्नो जीवन दर्शनलाई अगाडि बढाउने प्रयत्न गरिरहेको छु। साथीहरू, सर्वप्रथम म तपाईँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज म तपाईँहरूलाई केही कुरा भन्न चाहन्छु जसले तपाईँलाई जीवनको मार्गदर्शन गर्नेछ। हामी सबैलाई थाहा छ कि जीवन कुनै पनि समयमा सरल र सिधा हुँदैन। यसको आफ्नै चुनौती र कठिनाइहरू छन्। तर हामीसँग एउटा ठुलो शक्ति छ जसले हामीलाई निरन्तर सङ्घर्ष गर्न र अगाडि बढ्न मद्दत पुर्याउँछ र त्यो शक्ति हो हाम्रो अडिग इच्छा शक्ति। जीवन भनेको केवल सास फेर्नु मात्र होइन, यो भनेको आफ्नो सपना पछ्याउनु हो, आफ्नो लक्ष्य हासिल गर्नु हो। जसरी समुद्रमा यात्रा गर्ने जहाजले आँधीको सामना गर्छ, त्यस्तै हामीलाई पनि जीवनका सङ्घर्षहरूलाई पार गर्न पर्छ। हामीसँग हिम्मत र इच्छा शक्ति भएमा कुनै पनि कठिनाई असम्भव छैन। हामीहरू सबैलाई थाहा छ, जब हामी बच्चा थियौँ तब हामीले बाँच्नको लागि धेरै सङ्घर्ष गरेका थियौँ, तर समयसँगै हामी बलवान भएका छौँ। हामीसँग शक्ति छ, समृद्धि र सफलता प्राप्त गर्ने क्षमता छ र यही शक्ति हामीलाई आजको दिनमा पनि हाम्रो लक्ष्य पुरा गर्न, कठिनाइलाई पार गर्न र सफलता प्राप्त गर्न सहयोग पुर्याउँछ। अहिले हामी धेरै विभिन्न चुनौतीहरूको सामना गर्दैछौँ। समयको साथै बदलिँदो समाज र प्रवृत्तिहरूले हामीलाई नयाँ दिशामा धकेलिरहेको छ। तर हामी सबैलाई थाहा छ कि बदलावमा सम्भावनाहरू पनि हुन्छ। हाम्रो इच्छा शक्ति र मेहनतले हामीलाई आफूले चाहेको स्थानमा पुर्याउन सक्छ। विश्वास राख्नुहोस्, तपाईँ सफल हुनुहुनेछ। हामीले कुनै बेला सोच्न थाल्छौँ, के म यो गर्न सक्छु? र जवाब त्यही हुन्छ, अवश्य सकिन्छ, किन सकिन्न? केवल आफ्नो क्षमता र सामर्थ्यमा विश्वास राख्नुहोस्। संसारमा कुनै पनि चिज असम्भव छैन। जब तपाईँले आफूलाई समर्पण गर्नुभयो, तपाईँले आफ्नो शक्तिलाई पहिचान गर्नुभयो, तब तपाईँको मार्ग सजिलो हुनेछ। यसो सोच्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ? तपाईँको सपनाको बारेमा सोच्नुहोस्, तपाईँको लक्ष्यको बारेमा सोच्नुहोस्। के तपाईँ त्यसलाई पुरा गर्न तयार हुनुहुन्छ? यदि तयार हुनुहुन्छ भने तपाईँको भविष्य उज्जवल हुनेछ। सङ्घर्ष भनेको केवल असफलता होइन, यसले तपाईँलाई अझ दृढ र शक्तिशाली बनाउँछ। तपाईँ जति सङ्घर्ष गर्न सक्नुहुन्छ, तपाईँ त्यति नै बलवान हुनुहुनेछ। कसैले भनेको छ, सपना त साँचो हुन्छ तर मेहनत गरेर। हामीले साँचो सपना देख्नुपर्छ र त्यसपछि त्यसलाई पुरा गर्न कठोर मेहनत गर्नुपर्छ। सपना पुरा गर्दा तपाईँले धेरै दुःख र कष्ट भोग्नुपर्छ, तर त्यो कष्ट नै तपाईँलाई अझ बलवान बनाउँछ। जीवनका चुनौतीहरूमा हिम्मत नहारी अघि बढ्नुपर्छ। कहिलेकाहीँ तपाईँलाई कुनै जमानतको आवश्यकता छैन। तपाईँको मेहनत र इच्छा शक्ति नै तपाईँलाई राम्रो स्थानमा पुर्याउनेछ। आफ्नो यात्रा सुरु गर्नुहोस्, आफ्नो लक्ष्यलाई चिन्हित गर्नुहोस् र हिम्मतका साथ अघि बढ्नुहोस्। यस यात्रामा अप्ठ्यारो पर्नु स्वाभाविक हो, तर तपाईँले जितको ख्वाहिस गर्नुभएको छ भने त्यसमा कुनै सङ्कोच नगर्नुहोस्। सपना पुरा गर्ने हो भने आफ्नो आत्मविश्वासमा विश्वास राख्नुहोस्। म भन्न चाहन्छु कि हामी सबैमा एउटा अद्भुत क्षमता छ, त्यो तपाईँमा पनि छ। हामी सबैको जीवनमा उतार चढाव हुनेछन्, तर जब हामी दृढ रहन्छौँ, जब हामी हाम्रो लक्ष्यमा केन्द्रित रहन्छौँ, त्यति बेला हामीलाई केही पनि रोक्न सक्दैन। तपाईँको यात्रा सुरुवात हुँदैछ र यो यात्रा तपाईँलाई असफलताको कसम नलगाउन दिनेछ। तपाईँसँग हिम्मत छ, इच्छा शक्ति छ र तपाईँलाई सफलता प्राप्त गर्नको लागि के चाहिन्छ भने त्यो हो दृढ सङ्कल्प र परिश्रम। अन्तमा म तपाईँहरूलाई यही भन्न चाहन्छु कि तपाईँको कुनै पनि कारणले हार मान्न सक्नुहुन्न। तपाईँ जस्तो सशक्त।